सरकारले सहकारी पीडितको 77 करोड 24 लाख रकम फिर्ता गराइसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जीबी राई मलेसियामा बसेको ठाउँ पत्ता लागिसकेको र नेपाल ल्याउनका लागि छलफल भइरहेको गृहमन्त्री रवि लामिछानेको जिकिर। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हिम्मत भए समिति बनाएर गिरिबन्धुको फाइल खोल्न विश्वप्रकाश शर्माको चुनौती। आन्दोलनमा पुगेर मेटमणि चौधरीले भने सरकार कुर्सी जोगाउन मात्रै लाग्यो। मनसुन बल्ल लुम्बिनी प्रदेशसम्म पुग्यो। पश्चिमी तराईमा तापक्रम केही घट्यो। दुधको भुक्तानी माग गर्दै किसानहरू आज पनि प्रदर्शनमा। बागमतीमा बजेट पुनर्लेखनको माग गर्दै विपक्षीको नाराबाजी, बैठक अवरुद्ध। राजनैतिक परिवर्तनमा महिलाहरूको ठूलो योगदान रहेको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। यस्तो रह्यो भक्तराज आचार्यको बायोपिक फिल्म आचार्यको प्रिमियर। रोम विश्वकप खेल्न गएको नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। गुलसनलाई गाली नगर्दिन रोहितको आग्रह, उसकै कारण आफूले धेरै एक्सपोजर पाएको दावी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सहकारी पीडितलाई 77 करोड 24 लाख 46 हजार 458 रुपियाँ बचत रकम फिर्ता गराइसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा कांग्रेसका सांसद जीवन परियारले सोधेको प्रश्नको जवाब दिँदै तीनवटा समस्याग्रस्त सहकारीको रकम फिर्ता गराइसकेको बताउनु भएको छ। उहाँले सरकार सहकारी क्षेत्रमा देखेको समस्याबारेमा गम्भीर र जानकार रहेको बताउनु भएको छ। समस्या समाधान गर्न गत वर्ष राष्ट्रिय योजना आयोगको सदस्यको संयोजकत्वमा उच्च स्तरीय सुझाव कार्यदल गठन गरेर सुझावका आधारमा सहकारीको पीडितहरूसँग भएको सहमति कार्यान्वयन गर्न विभिन्न प्रयास भएको उल्लेख गरिएको छ। उहाँले भन्नुभयो, हालसम्म 20 सहकारीको समस्याग्रस्त घोषणा गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत बचत फिर्ताको प्रक्रिया अगाडि बढाइएको छ। समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूबाट 59,587 माग दावी निवेदनका आधारमा 36 अर्ब 28 करोड 92 लाख 81 हजार 780वटा दायित्व यकिन भएको छ। यीमध्ये हालसम्म 77 करोड 24 लाख 46 हजार 458 बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकिएको जनाइएको छ। कास्की, रूपन्देही, चितवन, काठमाडौँ उपत्यका लगायतका देशभरका लाखौं सहकारी बचतकर्ताको अरबौं रकम सहकारी सञ्चालक, व्यवस्थापक, सहकारीबाट कर्जा लिई समयमा नै सावा तथा ब्याज नबुझाएका ऋणी, गैर कानूनी रूपमा सहकारीको रकममा लागेका निजी कम्पनी लगायत सरकारवाला अन्य सबै व्यक्ति जसले रकम हिनामिना गरेका छन् र निजी कम्पनीको दुरुपयोग गरेका छन्, उनीहरूबाट रकम असुल पर गरेर बचतकर्तासम्म फिर्ता पठाउने प्रयास भइरहेको पनि प्रधानमन्त्रीको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणका मुख्य आरोपी जितेन्द्र बाबु जीबी राईलाई नेपाल ल्याउने विषयमा छलफल भइरहेको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले आफू मलेसियाका गृहमन्त्रीसँग लगातार सम्पर्कमा रहेको पनि बताउनु भएको र मलेसियामा राई रहेको पत्ता लागिसकेको उहाँको भनाइरहेको छ। फरक प्रसंगमा गृहमन्त्री लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीले राजीनामा पत्र बोकेर हिँडेको भन्ने अभिव्यक्तिका कारण सरकार वा गठबन्धनमा समस्या आएको भन्ने कुरामा सत्यता नभएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले सुरुबाट नै राम्रो काम गर्न सकिएन भने सत्तामा टाँसिएर बस्नु हुँदैन भन्दै आएका छौं। गृहमन्त्री लामिछानेले आफ्ना पार्टीका मन्त्रीहरूलाई केही गर्न पाए हुन्थ्यो भन्ने हुचुटी रहेको र राजीनामा पत्र त्यो हुचुटीको प्रतिबिम्ब भएको उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गा कांग्रेसले कमिसन खाएर बेचेको आरोप प्रमाणित गर्न चुनौती दिनुभएको छ। बिहिबार काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला संघ भावी कार्ययोजना निर्णय विषय कार्यशाला गोष्ठीमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको छ। उहाँले 52 सालमा एमाले सरकारमै रहेको, 2060 सालको सरकार सूर्यबहादुर थापाको सरकार रहेको, तर कांग्रेसले भूमि सुधार मन्त्रालयको जिम्मा नलिएको र 78 सालमा केपी शर्मा ओलीकै सरकार भएको भन्दै गिरिबन्धु प्रकरणमा कांग्रेसले यदि कुनै पनि जग्गा कमिसन खाएर बेचेको भए, एक टुक्रा माटो भए गिरिबन्धुको फाइल खोल्न र छानबिन समिति बनाउन चेतावनी दिनुभएको हो। उहाँले ओलीले आवेगबाट प्रश्न उठाएको भन्दै उहाँले आवेगले उठाएको प्रश्नलाई विवेकले जवाफ दिन पनि कांग्रेस पछाडि नपर्ने बताउनुभयो।
नेकपा एकीकृत समाजवादी क्रसर उद्योग नवीकरणको माग राख्दै आन्दोलनमा उत्रिएका क्रसर व्यवसायीहरूको आन्दोलनलाई एकताबद्ध जनाएको छ। बिहिबार माइतीघर मण्डलामा पुगेर पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले क्रसर व्यवसायीहरूको आन्दोलनमा पार्टीको तर्फबाट एकबद्धता जनाउनु भएको हो। त्यस क्रममा उहाँले पार्टीले क्रसर व्यवसायीहरूको आन्दोलनलाई महत्वपूर्ण रूपमा आन्दोलनका रूपमा लिएको र पार्टीको आन्दोलनप्रति एकताबद्ध रहेको बताउनु भएको छ। उहाँले सरकार आन्दोलनकारीको माग सम्बोधन गर्नेतिर भन्दा पनि कुर्सी जोगाउने ध्यानमा नै बढी केन्द्रित भएको आरोप पनि लगाउनुभयो। उहाँले भन्नुभयो, यो आन्दोलनलाई धेरै महत्वपूर्ण आन्दोलनको रूपमा लिएको छु। हाम्रो पार्टीले यसरी लिएको छ, त्यसैले हाम्रो सहभागिता रहेको छ। केही समयदेखि सरकार मैले के गर्ने, नेपालमा पुँजीपतिहरूको संख्या कसरी वृद्धि गर्ने र राजस्वको दायरा कसरी बढाउने भन्दा पनि आफ्नो कुर्सी जोगाउने, कुर्सी बचाउने खेलमा मात्रै रहेकोले धेरै दुःख लागेको छ, उहाँको भनाइ छ। यस वर्षको मनसुन प्रणाली लुम्बिनी प्रदेशसम्म पुगेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज मनसुन लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रसम्म पुगेको हो। अहिले मनसुन कोशी प्रदेशको बाँकी भूभागमा, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका धेरैजसो स्थानमा र लुम्बिनी प्रदेशको भूभागमा पुगेको हो। नेपालमा यस वर्षको मनसुन औसत मितिभन्दा 3 दिन छिटो गरेर गएको जेठ 28 गते कोशी प्रदेशको पूर्वी भूभागमा प्रवेश गरेको थियो। सामान्यतया पूर्वमा मनसुन भित्रिएको एक हप्तामा सुदूरपश्चिमसम्म नै फैलने गरेको भए पनि यसपटक भने निकै ढिलो गतिमा मनसुनले यात्रा गरिरहेको छ। लुम्बिनीका पश्चिम क्षेत्र, कर्णाली र सुदूरपश्चिममा मनसुन फैलन अझै केही दिन लाग्ने महाशाखाले जनाएको छ। मनसुनी प्रणाली नपुगे पनि गैर रातिबाट देशका धेरै ठाउँमा पानी परेको छ। दुधको बक्यौता भुक्तानीको माग गर्दै किसानहरूले आज पनि प्रदर्शन गरेका छन्। उनीहरू लैनचौरमा रहेको दुग्ध विकास संस्थानको कार्यालय अगाडि धरना बसेका हुन्। किसानहरूले हिजो पनि संस्थानको कार्यालय अगाडि प्रदर्शन गरेका थिए। हिजो बेलुका कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा भएको छलफल निष्कर्षविहीन भएपछि उनीहरूले आन्दोलनलाई निरन्तरता दिएका हुन्। सरकारले सहमति गरे पनि 7 महिनादेखि दुधको भुक्तानी नपाएको किसानहरूको गुनासो रहेको छ। यस अगाडि दुई पटकसम्म आन्दोलन गरेर सहमति गरे पनि कार्यान्वयन नभएकाले फेरि आन्दोलन गर्नु परेको केन्द्रीय दुग्ध विकास सहकारी संस्थाका अध्यक्ष अमरबहादुर कुँवरको भनाइरहेको छ। दुग्ध किसानहरूको झण्डै 4.5 अर्ब बक्यौता मध्ये सरकारी स्वामित्वको दुग्ध विकास संस्थानको झण्डै 1 अर्ब 25 करोड़ रुपियाँ रहेको छ। बाँकी निजी दुध कम्पनी तथा डेराहरूको हिस्सा रहेको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। बागमती प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्ष 81-82 को बजेट पुनर्लेखनको माग गर्दै विपक्षी दलहरूले बैठक अवरुद्ध गरेका छन्। बिहिबार प्रदेशसभाको बैठकमा बजेट पुनर्लेखनको माग गर्दै विपक्षी दलहरूले संसद अवरुद्ध गरेका हुन्। प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट सन्तुलित नभएको र आय व्ययको विवरण नै नमिलेको भन्दै कांग्रेस र राप्रपाका सांसदले विरोध गरेका हुन्। संसद बैठकमा प्रतिपक्षी दलका सांसदहरूले बजेट सिस्टमलाई नै उल्लंघन गरेर बजेट कार्यक्रम फरक पर्ने गरी पुस्तिका ल्याएको भन्दै विरोध गराएका छन्। उनीहरूले संसद बैठकमा नाराबाजी समेत गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली राजनैतिक परिवर्तनमा महिलाको ठूलो योगदान रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला संघको भावी कार्ययोजना निर्णायक विषयका कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो कुरा बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका उहाँले आगामी दिनमा नेतृत्व विकासका लागि पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा नेपालको राजनैतिक नेतृत्व अझै अगाडि बढ्ने बताउनु भएको छ। उहाँले महिलालाई अहिले समावेशी समानुपातिकको रूपमा भन्दा पनि महिलालाई ठाउँ दिएको उल्लेख गर्दै महिलाको भूमिका अझै बढी र प्रभावकारी सशक्त हुने विश्वास व्यक्त गर्नुभयो। शुक्रबारबाट पुनः प्रदर्शनको तयारीमा रहेको भजन शिरोमणि भक्तराज आचार्यको जीवनमा आधारित फिल्म आचार्यको बिहिबार काठमाडौँमा प्रिमियर गरिएको छ। कमल पोखरी स्थित बिग मुभिजमा आयोजित प्रिमियर समारोहमा सेलिब्रेटी, संचारकर्मी र राजनैतिक दलका नेता सहभागी रहे। प्रिमियरमा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टी सांसद सोभिता गौतम, संगीतकार सम्भुजित बास्कोटा, संगीतकार चेतन सापकोटा, गायकहरू ओम विक्रम विष्ट, एम बराल, नवीन के भट्टराई, धीरज राई, गायिकाहरू मीरा राणा, आनी छोइङ डोल्पा, नेसा देसार, प्रासा शाक्य, अभिनेता सुनिल थापा, साहित्यिक विप्लव प्रतीक भूपेन्द्र खड्का लगायतले फिल्म हेरेका हुन्। 13 वर्ष अगाडि नै निर्माण भएर प्रदर्शनमा आएको फिल्मलाई भक्तराज आचार्यप्रति श्रद्धाञ्जली अर्पण गर्ने उद्देश्यले सिल्क रोड पिक्चर्सले पुनः प्रदर्शन गर्न लागेको हो। नयाँ संस्करणमा भक्तराजको निधनपछिका केही दृश्य समेत प्रस्तुत गरिएको छ। टी20 विश्वकपमा सहभागी भएर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। टिम बुधबार राति र बिहिबार बिहान गरेर दुई समूहमा बाँडिएर स्वदेश फर्किएको हो। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले गुलसन झाबारे नकारात्मक टीका टिप्पणी नगर्न आग्रह गरेका छन्। गुलसनकै कारण नेपाल क्रिकेट आज यहाँसम्म आएको र नेपाली क्रिकेट टिमले धेरै एक्सपोजर पाएको पनि रोहितको भनाइरहेको छ। विश्वकपमा सहभागी भएर फर्केपछि आयोजित पत्रकार सम्मेलनमा दक्षिण अफ्रिका विरुद्ध नेपाली टोलीको हारको दोष थोपारिएका गुलसनबारे बोल्दै रोहितले भने, फ्यान भन्दा बढी गुलसन दुखी भएका थिए। फ्यानले उसकै अगाडि तिमीले गरेर हार्यौ भनिदिए, त्यो सुनेर नराम्रो लाग्यो। त्यसो नगरिदिनुहोला, उसकै कारण हामीले धेरै एक्सपोजर पाएका हौं। रोहितले अगाडि भने, यसो गर्यौं भनेपछि अभिभावकहरूले उसलाई नपछाउनुहोला, गुलसनको आफ्नो बेस्ट दिएको छ, उनको भनाइ छ। यस्तै नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले अमेरिका र वेस्ट इन्डिजको पिच ब्याटिङका लागि च्यालेन्जिङ भएको बताएका छन्। प्रतियोगितामा सहभागी भएर स्वदेश फर्कने क्रममा आयोजित पत्रकार सम्मेलनमा कप्तान रोहित पौडेलले अन्तिम दुई खेलमा सानो लक्ष्यमा हार्नुमा टोलीको एक्सपिरियन्स भन्दा पनि त्यसको सर्फेस नै ब्याटिङका लागि च्यालेन्जिङ रहेको थियो, रोहितले भने। नेपालले दक्षिण अफ्रिकासँग 116 र बंगलादेशसँग 107 रनको लक्ष्य पाएको थियो र जित्न पनि सकेको थिएन। हवस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाका साथ अहिलेको लागि भने बिदा हुन्छौँ। नमस्कार।